सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ मध्य प्रदेश सम्बन्धी समाचारबाट। प्रदेश प्रहरी ऐन कार्यान्वयन र समायोजन नभएसम्म मध्य प्रदेश सरकारले सिंहदरबारमा गएर धरना दिने भएको छ। सोमबार मधेस भवनमा बसेको संसदीय सर्वदलीय बैठकबाट यस्तो निर्णय भएको हो। मुख्यमन्त्री सरोज कुमार यादवको अध्यक्षतामा बसेको बैठकमा शुक्रबार संघीय राजधानी काठमाडौँ गएर प्रधानमन्त्रीलाई मधेस प्रहरी ऐन कार्यान्वयनका लागि 16 दिने अल्टिमेट सहितको ज्ञापन पत्र बुझाउने र सो अवधिमा माग पूरा नभए सिंहदरबारमै अनसन गर्ने निर्णय भएको हो। बैठक पश्चात सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रदेश सरकारका गृह तथा सञ्चार मन्त्री मोहम्मद शमीमले प्रदेश प्रहरी ऐन कार्यान्वयन र समायोजनको लागि संघीय सरकारलाई दबाव दिने सहितका विभिन्न चारवटा निर्णय भएको जानकारी दिए। उनले भने, प्रदेश प्रहरी ऐन कार्यान्वयनका लागि संघीय सरकारलाई दबाव दिने उद्देश्यले पहिला हामीले 15 दिने अल्टिमेटम सहित ज्ञापन पत्र बुझाउनेछौँ। अल्टिमेटम अवधिभित्र माग सम्बोधन नभए प्रदेश सरकार सहित संसदमा आबद्ध दलहरू सिंहदरबारमै अनसनमा बस्ने निर्णय भएको हो। यसका साथै निजामती ऐन कार्यान्वयन र कर्मचारी समायोजन, गुटीको जग्गा र वन हस्तान्तरण प्रदेशलाई संघीय सरकारले गर्नुपर्ने माग समेत सम्बोधन गर्न दबाव दिए निर्णय भएको मन्त्री शमीमले बताए। उनले भने, यी मागहरू कार्यान्वयनका लागि हामीले संघीय सरकारलाई दबाव दिनेछौँ। यसपटक हाम्रो माग सम्बोधन नभए संघीय सरकार विरुद्ध प्रदेश सरकार अनसन सहितका कडा सङ्घर्षमा जाने सर्वदलीय निर्णय भएको हो। संघीय प्रहरी ऐन र प्रहरी कर्मचारी समायोजन ऐन पारित भई राष्ट्रपतिबाट प्रमाणीकरण भएको 4 वर्षभन्दा बढी समय भइसक्दा पनि संघीय सरकारले ती ऐनहरू कार्यान्वयनतर्फ कुनै चासो देखाएको छैन। प्रदेशमा प्रहरी समायोजन र निजामती ऐन बनाउन संघीय सरकारले आलटाल गरेपछि मध्य प्रदेशका सभासदहरू आन्दोलित हुने भएका छन्। 2075 सालमै प्रदेश प्रहरी ऐन मध्य प्रदेश सभाबाट पारित भए पनि संघीय सरकारको उदासीनताले हालसम्म ऐन कार्यान्वयनमा आउन सकेको छैन। प्रदेश प्रहरी गठनका लागि प्रदेश सरकारले संघीय सरकारलाई लिखित तथा मौखिक रूपमा पटक पटक ध्यानाकर्षण गराउँदा पनि संघीय सरकारले कुनै सुनवाई नगर्दा यस्तो सर्वदलीय निर्णय गर्नु परेको प्रतिपक्षी एमालेका सांसद लखनलाल दासले जानकारी दिए। संविधानमा प्रदेशको शान्ति सुरक्षाको सम्पूर्ण जिम्मेवारी प्रदेश सरकारको रहे पनि अहिले संघीय सरकारले प्रहरी समायोजनको विषय टुङ्गो नलगाउँदा अहिलेसम्म प्रदेश प्रहरी गठन प्रक्रिया समेत अगाडि बढ्न सकेको छैन। प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन, सुपर्वेक्षण र समन्वय सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2076 को दफा 6, 7, 8 को कार्यान्वयन गर्न संघीय सरकार उदासीन रहँदै आएको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले संहिता र समावेशी खारिज गर्न एउटा पक्ष लागिरहेको आरोप लगाएका छन्। दीपावली तथा छठ पर्वको अवसरमा बाराको तेलकुवा महादेव मन्दिरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले संहिता र समावेशी खारेज भए लोकतन्त्र खतरामा पर्ने बताए। संहिता कार्यान्वयन गर्नका लागि पुलिस, कर्मचारी, प्रशासन आर्थिक स्रोत प्रदेशलाई हस्तान्तरण गरोस्, प्रदेशलाई अधिकार सम्पन्न गर्न कानून बनायोस्, अध्यक्ष यादवले भने। यादवले 53% जनसङ्ख्या भएको मध्य प्रदेशलाई संघीय सरकारले जम्मा 12% मात्रै बजेट विनियोजन गरेको भन्दै यहाँको विकास हुन कति वर्ष लाग्ला भनेर सोच्नुपर्ने गम्भीर विषय उब्जेको बताए। हामीलाई अधिकार, सुशासन, प्रशासन आफ्नो चाहियो। संघीय सरकारले पठाएका प्रशासन हामीलाई चाहिँदैन। संघीयताको अर्थ केन्द्रमा साझेदारी, प्रदेशमा आफ्नो शासन प्रशासन हो, तब मात्र अधिकार सुरक्षित हुन्छ, जसपा अध्यक्ष यादवले भने। उनले जथाभावी चोरी उत्खनन गर्दा त्यसको प्रत्यक्ष असर मध्य प्रदेशमा परेको बताउँदै चोरी क्षेत्रमा दोहन गरेर मधेसलाई मरुभूमि बनाउने कुनै निर्णय भए मधेसका जनतालाई पाच्य नहुने बताए। फरक प्रसङ्गमा अध्यक्ष यादवले वीरगञ्ज चिनी कारखाना, कृषि औजार कारखाना, विराटनगर जुट मिल, हेटौडा कपडा कारखाना, बाँसबारी जुत्ता हटौडा सिमेन्ट कारखाना चाँडोभन्दा चाँडो सञ्चालन गर्न सरकारसँग माग समेत गरे। कार्यक्रममा मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव, जसपाका मध्य प्रदेशका अध्यक्ष रामबाबु कुमार यादव, नेताहरू रामकिशोर यादव, रामबाबु यादव, पारे शाह, बच्चा यादव र शारदा शङ्कर जसवालले शुभकामना व्यक्त गरेका थिए।
महोत्तरी जिल्लाको जलेश्वर नगरपालिका 8 रतवारा गाउँमा गएराती एक घरमा डाकाहरूको समूहले बन्दुकको आडमा 50 लाख बढीको लुटपाट गरेका छन्। जयकिशोर चौधरीको घरमा गएराती 1:30 बजे पिस्तोल, खुकुरी र अन्य हतियारसहित प्रवेश गरेका नाका बधारी 5 डाकाको समूहले परिवारका सबै सदस्यलाई नियन्त्रणमा लिएर लाखौंको लुटपाट गरेका जिल्ला प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी उपरीक्षक प्रकाश मल्लले जानकारी दिए। डाकाहरूले घरधनी 50 वर्षीय जयकिशोर चौधरी, 48 वर्षीय उनकी पत्नी सीमा, 67 वर्षीय बुबा भुवनेश्वर र 65 वर्षीय आमा शैल देवी चौधरीमाथि पिस्तोल देखाउँदा नियन्त्रणमा लिएर सबैलाई भान्सा कोठामा बन्द गरेको उनले बताए। मल्लका अनुसार बाँकी कोठाभित्र रहेको दराज बक्सा लगाई तोडफोड गरी लाखौंको सुन चाँदी र नगद लुटपाट गरेका छन्। घरको पछाडिबाट घरभित्र छिरेका उनीहरूले भित्र छिर्ने बित्तिकै चारै जनामाथि धारिलो हतियार प्रहार गर्दै टाउको फुटाउनका साथै हात, मुक्का र लातीले पटक पटक हान्दै 1:30 देखि करिब 2 बजेसम्म लुटपाट गरेका पीडित परिवारले जनाएका छन्। डाकाको प्रहारबाट घाइते भएका सबैको प्रादेशिक अस्पताल जलेश्वरमा उपचार भइरहेको प्रहरी उपरीक्षक मल्लले जानकारी दिए। डाकाहरूले चौधरीको घरबाट रु 1 लाख नगद, 40 तौला बढी सुनको गरगहना, 2.5 किलो चाँदीका गरगहना, 1,75,000 मूल्य बराबरको मोबाइल फोन, मोबाइल एक थान गरी 50 लाख बढी लुटपाट गरेको पीडित चौधरीले जानकारी दिए। अस्पतालमा उपचाररत चौधरीका बुबा भुवनेश्वरको टाउकोमा 8वटा टाका लगाएको छ भने अन्यको पनि टाउकोमा चोट लागेको प्रहरी उपरीक्षक मल्लले बताए। घटनाबारे प्रहरीलाई बिहानै मात्रै जानकारी भएको बताउँदै उहाँले पीडित परिवारलाई भेटेर सोधपुछ गरी अनुसन्धान प्रक्रिया अघि बढाएको जानकारी दिए। थप अनुसन्धानका लागि विशेष प्रहरी परिचालन गर्ने उनको भनाइ थियो। सिराहाको गोलबजारमा एक विद्यालयका प्रधानाध्यापकको हत्या भएको दावी गर्दै परिवारजन तथा स्थानीयवासीले प्रदर्शन गरेका छन्। गोलबजार नगरपालिका 3 स्थित सरस्वती माध्यमिक विद्यालय तेतरिया जमदहका प्रधानाध्यापक सञ्जीव कुमार शाह आइतबार मृत अवस्थामा फेला परेका थिए। विद्यालयमै पासो लागेको अवस्थामा मृत भेटिएका उनको हत्या भएको परिवारजनको दावी छ। मिर्चैया नगरपालिका 7 का अस्थायी बासिन्दा प्रधानाध्यापक शाहका परिवारजन तथा स्थानीयवासीले मृत्यु प्रकरणको छानबिन गरी दोषीमाथि कारबाहीको माग गर्दै पूर्व पश्चिम राजमार्ग अन्तर्गत मिर्चैयामा सडकमा चक्काजाम गरेका छन्। उनीहरूले मिर्चैयाको कटारी चौकको टायर बालेर प्रदर्शन तथा चक्काजाम गरेपछि सयौं सवारी साधन अल्पत्र परेका छन्। घटनास्थलमा रगत पनि देखिएकाले हत्या भएको परिवारजनको दावी छ। शाह आइतबार बिहान आफ्नै विद्यालयको कार्यालय भवनको तेस्रो तलामा पासो लागेको अवस्थामा भेटिएका थिए। प्रहरीले भने घटनाको अनुसन्धान भइरहेको जनाएको छ। राष्ट्रिय योजना आयोगले 16औं योजनाका लागि प्रदेशगत रूपमा छलफल गर्न सुरु गरेको छ। सातै प्रदेशमा जाने योजना अनुरूप योजना आयोगले छुट्टा छुट्टै टोली बनाएर छलफलका लागि पठाएको हो। आयोगले आज सोमबार मध्य प्रदेश सहितका ठाउँहरूमा छलफल गर्दैछ। मध्य प्रदेशको जनकपुरमा भइरहेको छलफलमा मध्य प्रदेश सरकारका मुख्यमन्त्री सहित स्थानीय तह र निजी क्षेत्रका प्रतिनिधिहरू समेत सहभागी छन्। आयोगका प्रवक्ता यमलाल भूषालका अनुसार 16 योजनाको मस्यौदाको बारेमा सबै प्रदेशमा आयोगका सदस्यको नेतृत्वमा टोली परिचालन गरिएको छ। कर्णाली प्रदेशमा भने प्राकृतिक विपत्तिका कारण तत्काललाई स्थगित गरिएको छ। बाँकी सबै प्रदेशमा आयोगको टोली खटाएको छ। आयोगका प्रवक्ता सहसचिव भूषालका अनुसार कार्तिक 20 गते आज र भोलि 21 गते बागमती प्रदेशको हेटौडा, मध्य प्रदेशको जनकपुर र सुदूरपश्चिम प्रदेशको धनगढीमा छलफल कार्यक्रम राखिएको छ। यसका लागि आयोगका सदस्यहरू डाक्टर प्रभु बुढाथोकी, डाक्टर जयकान्त राउत, डाक्टर रामकुमार फयाल र डाक्टर अनिता शाह ढुङ्गानाको नेतृत्वमा छुट्टा छुट्टै टोली परिचालन गरिएको छ। यस्तै कार्तिक 23 र 24 गते कोशी प्रदेशको विराटनगर र लुम्बिनी प्रदेशको बुटवलमा छलफल कार्यक्रम राखिएको प्रवक्ता भूषालले जानकारी दिए। उनका अनुसार यी दुई प्रदेशका लागि आयोग सदस्य डाक्टर आरपी बिच्छा र डाक्टर रमेश चन्द्र पौडेलको नेतृत्वमा टोली परिचालन गरिएको छ। कर्णाली प्रदेशमा भने भूकम्पका कारण टोली ढोकिएको उनले जानकारी दिए। प्रदेश सरकार, स्थानीय सरकार र निजी क्षेत्रहरूको समेत सुझाव सङ्कलन गरेर 16 पञ्चवर्षीय योजना तयार पार्ने आयोगले जनाएको छ।
भारतले जाजरकोटमा गएको भूकम्पपछि नेपाललाई 16 करोड रुपैयाँ 10 करोड भारु बराबरको आपतकालीन राहत सामग्रीको पहिलो खेप हस्तान्तरण गरेको छ। आइतबार नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले नेपालगञ्जमा नेपालका सरकार उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई राहत सामग्री हस्तान्तरण गरेका हुन्। विशेष भारतीय वायुसेना C-130 उडानले 11 टनभन्दा बढी आपतकालीन राहत सामग्रीको खेप ढुवानी गर्यो। त्रिपाल, कम्बल र डसना झोलाका साथै आवश्यक औषधि र पोर्टेबल भेन्टिलेटरहरू जस्ता प्रभावित मानिसहरूका लागि चिकित्सा उपकरण समावेश थिए। राहत सामग्रीको थप खेप आगामी दिनमा आउने अपेक्षा गरिएको छ। घनिष्ठ मित्र र छिमेकीका रूपमा भारत नेपालमा भूकम्प पीडितहरूलाई हर सम्भव सहयोग गर्न प्रतिबद्ध रहेको राजदूत श्रीवास्तवले बताए। भारत आफ्नो छिमेकी र बाहिरका सङ्कट परिस्थितिमा सहयोग जारी राख्ने बताए। भारतले 2072 को भूकम्पपछिको आवास, शिक्षा, स्वास्थ्य र सांस्कृतिक सम्पदा क्षेत्रमा भूकम्पपछिको पुनर्निर्माणका लागि नेपाललाई 1 खर्ब अमेरिकी डलर सहयोग गरेको थियो भने गोर्खा र नुवाकोट जिल्लामा 50,000 घरको पुनर्निर्माण गरेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले साना र मझौला उद्योगहरू नेपालको अर्थतन्त्रको मेरुदण्ड भएको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित Asia Pacific Chambers of Commerce and Industry कन्फेडरेसनलाई सम्बोधन गर्दै यस्तो बताएका हुन्। साना र मझौला उद्योगहरूले रोजगारी सृजना गर्न भएकाले आवश्यक प्रवर्धन गर्नुपर्नेमा जोड दिए। उनले दिगोपन भविष्यको आधारशिला रहेको भन्दै दिगो विकासका लक्ष्य हासिल हुने गरी काम गर्न आवश्यक रहेको बताए। उनले उद्यमशीलता भनेको व्यवसाय सुरु गर्नु मात्रै नै भएको भन्दै नव परिवर्तनलाई अँगाल्ने, विविधतालाई सबलीकरण गर्ने र हाम्रा समुदायले सामना गर्ने ठूला चुनौती समाधान गर्ने सबैभन्दा बलियो आधार उद्यमशीलता भएको दावी गरे। व्यापार अर्थतन्त्रको महत्त्वपूर्ण हिस्सा रहेको उल्लेख गर्दै यसले आर्थिक वृद्धिलाई मात्रै नभई सीमापार सम्बन्ध विस्तार गर्न सहयोग पुग्ने बताए। उनले भने, आधुनिक युगमा दिगोपन एक शब्द जाल मात्र होइन, यो हाम्रो भविष्यको आधारशिला हो। साना र मझौला उद्योगहरू हाम्रो अर्थतन्त्रको मेरुदण्ड हुन्। तिनीहरूले वृद्धि, नवीनता र रोजगारी सृजना गर्दछन्। उद्यमशीलताको हाम्रो क्षेत्रलाई रूपान्तरण गर्न क्षमता राख्छ। उद्यमशीलता भनेको व्यवसाय सुरु गर्नु मात्रै होइन, यो नवप्रवर्तनलाई अँगाल्ने, विविधतालाई सबलीकरण गर्ने र हाम्रा समुदायले सामना गर्ने ठूला चुनौती समाधान गर्ने सबैभन्दा बलियो आधार पनि हो। राष्ट्रपति पौडेलले नेपालको जलविद्युतको क्षेत्रमा लगानी गर्ने निजी एवं विदेशी लगानीकर्तालाई आह्वान गरे। उनले देशको कृषि, जलस्रोत, पर्यटन जस्ता प्रचुर प्राकृतिक स्रोत र साधनलाई अन्तर्राष्ट्रिय जगतसँग जोड्न आवश्यक रहेको बताए। सरकारले सामाजिक सञ्जाल टिकटकलाई नेपालमा कडाई गर्ने भएको छ। पछिल्लो समय टिकटकमा प्रयोगकर्ताले नराम्रो तथा समाजमा अपच हुने, चरित्र हत्या गर्ने खालको सामग्री हाल्न थालेपछि त्यसलाई नेपाल सरकारले लगाम लगाउने प्रयास थालेको हो। यस विषयमा सरकारले टिकटकका अन्तर्राष्ट्रिय प्रतिनिधिहरूसँग छलफल गर्दै टिकटकमा प्रकाशन तथा प्रसारण हुने गैरकानुनी सामग्री स्वतः हट्ने व्यवस्था मिलाउन आग्रह गरेको छ। टिकटक दुरुपयोग गरेर हाल्ने यस्ता सामग्रीलाई हटाएर शान्ति, सुव्यवस्था र सामाजिक सद्भाव कायम राख्न सहयोग गर्न आग्रह गरेको गृह मन्त्रालयले जनाएको छ। दोषी उप कानुनी बमोजिम कारवाही गर्न नेपाल प्रहरीको साइबर ब्युरो लगायत सरकारी निकाय र सिंगापुर स्थित टिकटकको कार्यालय बीच सहकार्य बढाउने सहमति पनि भएको छ। छलफलबाट टिकटक मार्फत सामाजिक सद्भाव बिगार्ने, घृणा तथा विद्वेष फैलाउने, विशिष्ट व्यक्तिहरूको मानमर्दन, माफ गर्नुहोला, मानमर्दन गर्ने, जातीय, धार्मिक, सामाजिक सद्भाव बिगार्ने र अश्लील खालका गतिविधि तथा सामग्रीहरू हटाउन र त्यस्ता कार्य गर्ने व्यक्तिहरू पत्ता लगाई कानुनी कारवाहीको दायरामा ल्याउन सहज हुने भएको गृह मन्त्रालयका सहसचिव तथा प्रवक्ता नारायण प्रसाद भट्टराईले बताए। टिकटकका प्रतिनिधिहरूसँग गृह मन्त्रालयमा भएको बैठकमा गृह मन्त्रालयसहित सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, सुरक्षा निकाय लगायतका सरकारी निकायका प्रतिनिधिहरू सहभागी थिए। टिकटक लगायतका सामाजिक सञ्जालको मर्यादित र कानून सम्मत प्रयोगले नयाँ कुराहरू जानकारी लिन दिन र सामाजिक सम्पर्कमा रहन सहयोग पुर्याउने भन्दै गृह मन्त्रालय गलत सामग्रीले व्यक्ति तथा समाजलाई नकारात्मक प्रभाव पार्ने, व्यक्तिको चरित्र हत्या गर्ने, शान्ति सुरक्षाको अवस्था बिगार्ने, जातीय भाषिक धार्मिक सद्भाव खलबलाउने र राष्ट्रिय एकता तथा राष्ट्रियतामा प्रतिकूल असर पार्ने लगायतका दुष्प्रभाव सिर्जना गर्नेतर्फ सचेत गराएको छ। आर्थिक समाचार। बैंक वित्तीय संस्थामा अधिक तरलतासँगै अल्पकालीन ब्याजदर न्यून बिन्दुमा आएपछि सरकारले लक्ष्यभन्दा बढी आन्तरिक ऋण उठाएको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 80 अर्ब रुपैयाँ उठाउने लक्ष्य राखेको सरकारले ब्याजदर सस्तो भएपछि 97 अर्ब 31 करोड रुपैयाँ आन्तरिक ऋण उठाएको हो। सरकारले बजेट मार्फत चालु आर्थिक वर्षमा 2 खर्ब 40 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने घोषणा गरेको थियो। त्यसपछि नेपाल राष्ट्रिय बैंकले श्रावण पहिलो साता कार्यतालिका प्रकाशित गर्दै पहिलो त्रैमासभित्र 55 अर्ब रुपैयाँ ऋण उठाउने भनेको थियो। बैंकमा अधिक तरलता र अल्पकालीन ब्याजदर न्यून बिन्दुमा आएपछि असोज पहिलो साता कार्यतालिका नै संशोधन गरी पहिलो त्रैमासमै 80 अर्ब रुपैयाँ ऋण उठाउने लक्ष्य सार्वजनिक गर्यो। तर असोज मसानसम्ममा सरकारले संशोधित लक्ष्यभन्दा पनि 17 अर्ब 31 करोड रुपैयाँ बढी आन्तरिक ऋण उठाएको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले बताएको छ। गत आर्थिक वर्षमा सरकारले अधिकतम 12 प्रतिशतमा ट्रेजरी बिल्स र 8.64% औसत ब्याजदरमा विकास ऋण पत्रबाट आन्तरिक ऋण उठाएको थियो। चालु आर्थिक वर्षमा भने ट्रेजरी बिल्सको ब्याजदर न्यूनतम र 2.90% र ऋण पत्रको औसत ब्याजदर 6.98%मा झरेको छ। वित्तीय प्रणालीमा अधिक तरलता रहेको र ब्याजदर पनि सस्तो भएकाले कार्यतालिका भन्दा अघि ऋण उठाएको कार्यालयका सूचना अधिकारी डिलाराम गिरीले जानकारी दिए। संशोधित कार्यतालिका अनुसार कार्तिक 16 र मङ्सिर 26 गतेको लागि तय भएको 8 वर्ष अवधिको 20 अर्ब रुपैयाँ बराबरको ऋणपत्र असोज 18 र 25 गते जारी गरिसकेको छ। उक्त ऋण उठाउन खुला बजार कारोबार सञ्चालन समितिबाट निर्णय भएको गिरीले दावी गरे। भदौ 27 गते यता अन्तर बैंक ब्याजदर मौद्रिक नीतिको लक्ष्यभन्दा तल झर्दा पनि राष्ट्रिय बैंकले बजारबाट तरलता खिचेन। सरकारले धमाधम आन्तरिक ऋण उठाइरहेको र सरकारलाई सहयोग गर्न केन्द्रीय बैंकले मौद्रिक नीतिको घोषणा समेत कार्यान्वयन नगरेको राष्ट्रिय बैंक स्रोतले बताएको छ। सरकारले लक्ष्यभन्दा बढी ऋण उठाएपछि पछिल्लो समय अन्तर्बैंक ब्याजदर बढेको छ। दशैं बिदा अघि 2% हाराहारीमा रहेको अन्तर्बैंक ब्याजदर कार्तिक 16 गते 3.77% कायम भएको छ। दशैं लगत्तै कार्तिक 10 गते अन्तर्बैंक ब्याजदर 4.58% कायम भएको थियो। निक्षेप वृद्धिसँगै यो फेरि घट्न थालेको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। म चाँदनी बिदा चाहन्छु। नमस्कार।